आज यो एकदम पश्चिम सिक्किमको हात्तीडुङ्गा है यो स्कुलमा, भन्नु त रिमोट भनिन्छ, हुनु त तपाईँले अघि स्पिचमा भन्नुभयो म रिमोट मान्दिनँ भनेर, एकदमै एउटा इक्जाम्पलरी एउटा काम भयो एउटा सोसाइटीको माध्यमबाट कि एकजना गाउँको नानीले गोल्ड मेडल ल्याएर आफ्नो पढेको स्कुलमा जब बस्तीका नानीहरू पढिरहेको छ त्यहाँ उहाँलाई एकदमै राम्रो प्रकारले सम्मान जनाएको छ, उदाहरण पेस गरेको छ। र यो कार्यक्रमको तपाईँ एउटा गेस्टको रूपमा है, चिफ गेस्टको रूपमा हुनुहुन्थ्यो, कसरी हेर्नुहुन्छ? किनभने रेयर पाइन्छ नि यस्तो प्रकारको कार्यक्रमहरू हामी सिक्किममा है, यसरी सोसाइटी इन्भल्भ भएर जुन चाहिँ एचिभमेन्ट स्टुडेन्टहरू लिएर आएको छ र जुन इक्जाम्पल अब मैले देखेँ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। तपाईँ के भन्न चाहनुहुन्छ एज ए गेस्टको रूपमा उपस्थित हुनुहुन्थ्यो?
नमस्कार सम्पूर्णमा, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई यसरी इन्भाइट गर्नुभएकोमा।
तपाईँको नाम?
र उहाँले एउटा यो अघि भन्नुभयो एकजना दुर्गम क्षेत्र है, तर मैले मानिनँ दुर्गम क्षेत्र। हात्तीडुङ्गा साङ्गादोर्जी जिपियु, यो जुन जिपियु छ यहाँबाट जति नेता जन्मिन्छन् सबै यहीँबाट जन्मिन्छन्। यसरी नै आजको जुन स्पोर्ट्स भाइ हुन्छ, जो गोल्ड मेडलिस्ट हुन्छ, ऊ पनि यहीँबाट थियो है। त उहाँले एउटा यो हात्तीडुङ्गाको क्षेत्रलाई चाहिँ संसारमा चिनाइदिनु भएछ है, सारा इन्डियामा, खेलो इन्डियामा चिनाइदिनु भएको छ। यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो भाइले जो उहाँका यहाँ यसै स्कुलमा जो हात्तीडुङ्गा सेकेन्डरी स्कुलमा स्कुलको नाम पनि रोसन गरिदिनु भएछ र उहाँलाई यस स्कुललाई पनि धेरै धेरै धन्यवाद उहाँलाई यहाँसम्म लगिदिनु भएकोमा। र
जुन उदाहरण दिएको छ सोसाइटीले एज ए एनजिओले, यो जुन स्टुडेन्टलाई ऊ पढेको स्कुलमा ल्याएर सम्मान जनाएर साथै बाउआमालाई पनि सँगै राखेर यो दृश्य, यो माहौललाई कस्तो प्रकारले व्याख्या गर्न चाहनुहुन्छ?
मलाई लाग्छ कि यो जुन क्लबले गर्दा चाहिँ एउटा इक्जाम्पल हो, सिक्किमको प्रत्येक समाजको लागि इक्जाम्पल हो। किनभने प्रत्येक समाजले चाहिँ खालि ठुल्ठुलो अहदामा बसेकोलाई मात्रै बोलाएर है उहाँहरूले मात्रै गर्नुपर्छ भन्ने एउटा जुन उहाँको भावना थियो, उहाँ त्यो भावनालाई यहाँबाट चेन्ज गरिदिनु भएको छ। यहाँको क्लबले नै, सानो सोसाइटीले नै मिलेर उहाँको रिसेप्सन गर्ने काम, उहाँलाई खदामाला गर्ने काम, उहाँलाई प्रोत्साहन दिने काम, यो गाउँको नानीहरूलाई प्रोत्साहन दिने काम गर्नुभएको छ यहाँनिर। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु क्लबलाई पनि।
तपाईँले अघि स्पिचमा एउटा कुरा भन्नुहुँदै थियो है, तपाईँ स्टुडेन्ट हुँदाखेरि एउटा क्लबलाई तपाईँको पढाइको निम्ति सानो सहयोग पाउँदाखेरि मैले त्यतिखेर पाइनँ है, र यो संस्थाले चाहिँ यसरी समाजमा विद्यार्थीहरूलाई सपोर्ट गरेको देख्दा अब तपाईँले त अझै त्यसलाई राम्रो हो र यस्तो हुनुपर्छ भन्ने प्रकारको भन्नुभयो नि त। कतिको लाग्छ यस्तो सङ्घ संस्थाले त्यसरी सपोर्ट गर्नुपर्ने आवश्यकता गाउँ बस्तीमा कतिको देख्नुहुन्छ तपाईँ? तपाईँ आफै भोग्नु पनि भएको रहेछ।
मेरो भनाइअनुसार हो भने मेरो जुन जमाना थियो त्यो समयअनुसार चाहिँ त्यति बेला हाम्रो अहिलेको सोसाइटी जस्तो थिएन। त्यति बेला दुःखले पढ्नु पर्थ्यो है, त्यति बेला दुःखले पढ्नु पर्थ्यो, पैसा रुपियाँ हुन्थेन। त्यति बेला फेरि जुन अहिलेको जस्तो समाजलाई जस्तो डर थिएन। पहिलाको समाजलाई जति दुःख दिँदा पनि नानी बिग्रिँदैन थियो है। तर अहिलेको समाजलाई के छ भने चाहिँ डर छ, नानी बिग्रिन्छ कि बा, अनि बा अर्को बाटोमा लाग्छ कि कुबाटोमा लाग्छ भनेर समाज जहिले नानीको पछाडि छ, जुनै पनि नानीहरूको पछाडि छ। त्यसले गर्दा अब आउँदो समाजले पनि हाम्रो नानीहरूलाई जहिले डोर्याउने काम गर्नुपर्छ भन्ने नै म ठान्छु।